आज पोखरा यस्तो खुलेछ होइन, अझ धेरै खुल्नु बाँकी नै छ होइन। सबै त्यो हिमालयहरू अझै खुलेको छैन। तलपट्टि हेर्नुहुन्छ भने यो फेवाताल, यो पोखरा बजार यस्तो राम्रो देखिरह। अनि म बिहानै आज यसो घुम्न निस्केको, अनि त्यसपछि त्यहाँ शिव मन्दिरमा पनि पुग्दैछु म अहिले। अनि एकदम राम्रो छ आजको दिन चाहिँ, किनभने पोखरामा चाहिँ अब कस्तो भयो भने भाइब चाहिँ कस्तो आइरहेछ भने एकदमै त्यो दसैँ तिहारतिरको एकदम हुन्छ नि त्यो मनोरम भाइब हुन्छ नि, त्यो खालको फिलिङ भइरहेको। तपाईँले अगाडि हेर्नुहुन्छ भने माछापुच्छ्रे, अन्नपूर्ण, त्यसरी धौलागिरी, ए सब दामी देखिरहेको के। अब चाहिँ हामी माथि नै जान्छौँ ए होइन। अनि यतापट्टिबाट स्तूपा पुगिन्छ, तर म आज स्तूपा चाहिँ जाँदिनँ। स्तूपा नगइकन यहाँ पुम्दीकोटमा पुगेर अनि फर्किन्छु होला। अनि तपाईँहरूलाई ठिक छ होला होइन। मेन कुरा मन एकदम सही हुनु पऱ्यो। तपाईँहरूको मन कस्तो छ होइन, मन चाहिँ एकदम राम्रो बनाउनु होला, राम्रोसँग बस्नु होला होइन। अनि तपाईँलाई अब म चाहिँ पुम्दीकोट देखाउँछु है। ओके साथीहरू, यहाँ कस्तो रहेछ भने यहाँ पार्किङ गर्नुपर्ने रहेछ, पार्किङ गरेको 20 रुपियाँ लाग्दो रहेछ। अनि यहाँबाट 5 मिनटको मात्रै बाटो अरे। अनि टक्क हिँड्दै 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 जाने।
यता रमाइलो जाँदा भयो, कति धेरै सामानहरूको व्यापारहरू टक्क एकचोटि पुगेको थाहै भएन।
हो है ल। अनि यहाँ चाहिँ पार्किङ गरेर अनि यतापट्टि सत्र यसमा यहाँ चाहिँ कस्तो भाइब आयो भने त्यो मनोकामनातिर हुन्थ्यो नि, हो त्यस्तै त्यस्तै फिलिङ आइरहेको। मनोकामना पनि पहिला पहिला यस्तै यस्तै हुन्थ्यो। अनि पहिला पहिला त केही थिएन यार यो ठाउँमा है। अहिले चाहिँ हेर्नु त यस्तो धेरै यस्तो धेरै प्रगति भयो। एउटा भनौँ न एउटा मन्दिरले गर्दा, एउटा मूर्तिले गर्दाखेरि यति राम्रो भयो क्या अहिले। पहिला पहिला खासै यहाँ केही पनि थिएन। म सुरुमा आउँदाखेरि केही थिएन कि यहाँ। यहाँ के हो, टङ्क हिमाली मालिस। अब माथि गरी देखाउँछु है म तपाईँलाई। ओके, जय भोलेनाथ। भोलेनाथको शरणमा आइसक्यो। अनि यसको इन्ट्रान्स हो यो पुम्दीकोटको। यतापट्टि हेर्नुहुन्छ भने यस्तो दामी देखियो। उकालो हो साथीहरू, गर्मी हुन्छ, सुवा सुवा हुन्छ। ओके, यो चाहिँ इन्ट्रान्स, पुम्दीकोट जाने इन्ट्रान्स हो यो। यति राम्रो बने ह होइन, यहाँ आउँदाखेरि यस्तो मजा आयो, भाइब चाहिँ यति दामी छ। ल परमेश्वर शिवशङ्कर, हिजो मैले आउँछु भन्थेँ, आज आएँ है फेरि, किनभने यस्तो ठाउँमा आउँछु भनेपछि आउनुपर्छ कि भगवान्को ठाउँ भेट्न। हिजो म बाटोबाट फर्केको, किन फर्केँ भने त्यहाँ मेरो हस्पिटलमा जानुपर्ने भएर अनि बाटोबाट फर्केको थिएँ। आज चाहिँ आउँछु भनेको थिएँ, म आएँ आज। बाटो नि एकदमै यस्तो ओके मार्बल लाएर चट्ट पार्नुभयो यहाँको। अहिले यो बिजनेस हब भयो, एकदम राम्रो बिजनेस हब। जय भोलेनाथ, तपाईँकै शरणमा छौँ हामी, तपाईँ बिना यो संसार चल्दैन होइन। भगवान्प्रति आस्था राख्नु होला तपाईँहरू नि। यस्तो आनन्द हो यहाँ मान्छेहरू कति यत्रो मान्छेहरू होइन, आस्था कति धेरै छ कि भगवान्प्रतिको आस्था। ल भगवान्। ओके, यस्तो फोटो हानिदिने। हस् साथीहरू, मैले चाहिँ काम पाएँ यहाँ। ल ल लिनुहोस्। हस्, thank you. हस्, र यहाँ मैले अलिकति काम पनि पाएँ, काम गरिदिएँ। हेर्नु त यहाँको मूर्ति भगवान् परमेश्वर, ल कस्तो राम्रो। यहाँ चाहिँ जुत्ता सुत्ता खोलेर माथि जाने, पहिले सुरुमा जुत्ता खोलौँ होइन, अनि माथि जाऊँ है एकचोटि। नन्दी महाराज, वाह, ल भगवान्। ओहो, पानी परेको रहेछ, वाह कस्तो आनन्द आएको, नाइस। अनि यहाँ माथि यस्तो छ होइन, एन्ड म्याक्सिमम् चाहिँ धेरै जसो चाहिँ इन्डियनहरू आउनुहुँदो रहेछ कि। वाह नाइस, नजिकबाट यस्तो छ। यो भित्र के छ I don't know. यताबाट पुरा हिमाल देखिरहेको के दामी तरिकाले।
यतापट्टि पुरै शिवलिङ्गहरू कति धेरै छन् होइन, शिवलिङ्ग पनि टन्न छन्।
फोटो खिच्दो।
यो डम्मरू हो। यहाँ टाइगर ग्रुप, यो सब जो जसले शिवलिङ्ग राख्नुभयो त्यसको तल्लोपट्टि नाम लेख्नुभयो रहेछ के, आफ्नो नामहरू चाहिँ लेख्नुभयो। यो भित्र चाहिँ के छ थाहा छैन मलाई। ए बन्द छ यहाँभित्र, भित्र केही बन्दै होला सायद होइन। अनि यहाँ लिकहरू बनाउनु भयो, यो लिकमा चाहिँ भोलि पर्सि टक्क ऊ होला। पोखरा हेर्नु त आम्बो, ल ठिक छ, यस्तो देखियो है पोखरा। म आएको त उहाँ यताबाट साथीहरू, म आएको है आफ्नै घर नचिनिने जस्तो भइसक्यो। यता हो मेरो घर, टाढा। ल भगवान्को उ गरियो, उनीहरूले दर्शन गरियो होइन। तपाईँहरूलाई पुम्दिकोट पनि घुमाएँ होइन। तपाईँलाई पुम्दिकोटमा आउन पनि एकदमै म हार्दिक विनम्रता व्यक्त गर्न चाहन्छु। पोखरामा आएपछि पुम्दिकोट चाहिँ जसरी नै आउनु होला, यो चाहिँ एकदमै हेर्ने लायकको ठाउँ हो होइन। सबै आउनु होला, आस्था हुन्छ होइन सबैको भगवान्प्रतिको। यहाँ एकछिन आस्था भन्नाले नि मन शान्त हुनु भनेकै आस्था हो कि। यदि तपाईँहरूको मन एकदम ठिकठाक छ भने त्यो चाहिँ आस्था भयो जस्तो हुन्छ कि होइन। यहाँ एकछिन यस्तो आनन्द फिल हुन्छ। साथीहरू फेरि काम पाइयो यार, यहीँ बसेर फोटो खिच्नु पर्ला जस्तो लाग्यो कि मलाई। अनि यहाँ आसिने यस्तो आनन्द भयो। अनि एनिवे साथीहरू, तपाईँहरूको मनलाई कस्तो छ? ठिक छ? सबै ठिकठाक हुनु होला होइन। मन चाहिँ एकदमै शान्त राख्नु होला। अनि यस्तो ठाउँमा घुम्न आउनु होला बिहानै होइन। अनि अहिले चाहिँ पोखरा एकदमै दामी भयो कि, यतिखेर चाहिँ घुम्ने बेलै हो कि। यतिखेर यस्तो दामी चाहिँ तपाईँले कहिले पनि कहीँ पनि देख्न सक्नुहुन्न होइन। अनि हुन त पोखरा भनेपछि पनि पोखरा भइहाल्यो है त्यसैपट्टि। अनि यहाँको सिनहरू हेर्नुहुन्छ भने यस्तो बवाल देखिया। जय भोलेनाथ। म चाहिँ यहाँ लगभग धेरै जसो आइरहेको छु कि, यहाँ आउने ठाउँ हो। हामी त झन् पोखरामै भएको मान्छेहरू यति ठाउँमा त आउनु पऱ्यो नि त। ल हेर्नु यहाँ जहाजहरू यसरी उठिरहेको हुन्छन्। आइ कस्तो कस्तो खालको जहाज हो यो साथी? वाह, कति स्मुथली चलेको। डोनेसन बक्स कता हो यो? ओके साथीहरू, अब मैले यहाँ दर्शन गरेँ, भगवान्को दर्शन गरेँ। भगवान्को दर्शन गरिसकेपछि अब चाहिँ निस्किन लागेको होइन। यताबाट आउने यताबाट जाने जस्तो छ। अनि एकदम रमाइलो भयो यहाँ आएर टक्क हेर्दाखेरि चाहिँ एकदम आनन्द फिल भयो मलाई होइन। यहाँ सबै कुराहरू पाइँदो रहेछ, टी सर्टहरूदेखि लिएर पुम्दिकोट लेखेका टी सर्टहरू सबै यस्तो टी सर्टहरू पनि यहाँ पाइँदो रहेछ है। तपाईँहरूलाई यहाँ केही चाहियो भने होइन किन्न यहाँ सक्नुहुन्छ, यहाँ मजाले आएर खाना खान सक्नुहुन्छ, यहाँ मजाले घुम्न सक्नुहुन्छ। यस्तो राम्रो ठाउँ छ कि आइरहेको जस्तो हुन्छ यहाँ, प्योर अर्ग्यानिक्स। पहिले यहाँ अहिले कतिचोटि भन्नु है मैले फेरि यस्तो थियो। अब है मैले सुरुको भिडियो युट्युबतिर हालेको छु, युट्युबतिर नि हेर्नु होला होइन यदि। अनि युट्युबमा त्यो पुरानो जुन बन्ने बेलाको बाटो पनि त्यस्तै अप्ठ्यारो, त्यो बेला आएको थियौँ हामी। अनि त्यो बेलाको र अहिलेको आकाश जमिनको फरक छ है। त्यही भएर अब चाहिँ निस्किन लाग्यो। अब उखुको रस खानु पऱ्यो, उखुको जुस खाऊँ न उखुको। यहाँ चाहिँ अब कस्तो अब भगवान्को ऊ पनि गरियो। अनि यहाँ उखुको जुस खाएर अनि बल्ल टक्क निस्किन्छु भन्ने सोचिरहेको। लाइन छैन, हातले हुन्छ। ओके, जुस सुस खाएँ अनि त्यसपछि अब चाहिँ एनर्जी चाहिँ आयो। अब निस्किनु लागेको साथीहरू, अब यहाँबाट लगभग आधा घन्टामा त घर पुगिहाल्छु। आज घरमा काम गर्ने मान्छेहरू हुनुहुन्छ, त्यही भएर म चाहिँ छिटो जानुपर्छ। ओके,